शिव ज्योतिर्लिङ्ग बोलबम धामद्वारा आयोजित यो बोलबम जलार्पण कार्यक्रम 2076मा छौँ हामी। अहिले भने हामी बोलबम धामबाट लक्ष्मण घाट धामलाई हामी सम्मान गर्दैछौँ र सम्मानको लागि यस लक्ष्मण घाट धामका सचिव श्री प्रकाश भूषालजीलाई अनुरोध गर्दछु र टीका प्रसादको लागि युवा कथावाचक विष्णु गेवाली अनि यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि अर्जुन धमालजीलाई अनुरोध गर्दछु। नगरपालिका वडा नम्बर 6 निवासी प्रेमनारायण भूषाल, त्यसै गरी श्रीमती दुमाखली भूषालज्यूबाट पितृहरूको सम्झनामा रु 1005 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि ज्ञान मञ्चमा आउनको लागि अनुरोध गर्दछु र टीका प्रसादद्वारा सम्मान गरिदिनु हुनको लागि युवा कथावाचक एवं आचार्य विष्णु गेवालज्यूलाई अनुरोध गर्दछु भने रामनामी च्यादर ओढाई सम्मान गरिदिनु हुनको लागि यात्रा संयोजक अर्जुन धमालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी रूपन्देही जिल्ला सैनामैना नगरपालिका वडा नम्बर 4 निवासी श्रीमान अर्जुन भण्डारीज्यूबाट पितृहरूको सम्झनामा रु 1510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्मानको लागि अगाडि ज्ञान मञ्चमा निम्त्याउँछौँ। त्यसै गरी रूपन्देही जिल्ला सैनामैना नगरपालिका वडा नम्बर 4 निवासी श्रीमती पार्वती धिमालबाट पितृहरूको सम्झनामा रु 1605 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि अगाडि निम्त्याउँछौँ। त्यसै गरी रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नम्बर 10 निवासी चुरामणि गौतमज्यूबाट पितृहरूको सम्झनाको लागि रु 1505 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लागि अनुरोध गर्दछौँ। अब भने।
नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। जय हो। जय नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। सबैले हात माथि गरेर हरि बोल। हरि नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय। हरि हरि ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
बोलबम भगवानको।
जय जय।
सम्पूर्ण भक्तहरू, यहाँलाई म निवेदन गर्छु, आजको यो विशेष गरी यो रात्रिकालीन समयमा हामीहरू यस्तो पवित्र तटमा हामी उपस्थित भएका छौँ। आउनुहोस्, म सम्बोधनको विषयलाई पुरै छोड्छु।
र जो जोलाई जे जे सम्मान चाहिन्छ सुनकै माला लगाइदिएँ है, ल सुनकै माला। पुरै प्रसङ्ग म शिव विषयमा केन्द्रित हुन चाहे। सबैले हात जोड्नुहोस् त, जो जहाँ हुनुहुन्छ सबैले हात जोडौँ र सबैले यो मन्त्र दोहोऱ्याउनु पनि होला। सबैले भन्नुहोस् नमस्ते, अझै जोडले भनौ नमस्ते परमात्मने
नमस्ते परमा अखिल जगत
अखिल जगत कारण संहार
कारण संहार तथा
तथा पालनकर्ता
पालनकर्ता
परोह परमेश्वरो पाहि मां। सम्पूर्ण संसारलाई पालन गर्ने, सम्पूर्ण संसारलाई नाश पनि गर्ने र सबैको रक्षा गर्ने भगवान पशुपतिनाथका स्वरूप परोह परमेश्वर भगवान हामी सबैको रक्षा गर्नुहोस्। बोल बम भगवान को।
जय जय हो।
आज दुईवटा चिजको बडा संयोग छ हेर्नुहोस्। सायद यस्तो पवित्र दिवस कहिले पनि जोड्दैन। हजुरहरूले यो बोलबम यात्रा अहिले 28 वर्षबाट चलेको छ, कतिको ख्याल गर्नुभएको छ? ठिक साउनको 1 गतेबाट बोलबम यात्रा प्रारम्भ भएर जुन दिन साउन सकिन्छ नि त्यसै दिन बोलबम यात्रा सकिने यो सम्भवतः 28 वर्षमा पात्रै पल्टाएर हेर्नुहोला पहिलो पटकको घटना हो। यसकारण पनि यो महत्त्वपूर्ण समय छ, यो वर्षको महत्त्वपूर्ण। पुरै चन्द्रयान र सूर्ययान अनुसार पुरै शुद्ध। कहिले के हुन्थ्यो हेर्नुहोस् त, भदौसम्म यात्रा चल्थ्यो, कहिले असारको 13-14बाट सुरु हुन्थ्यो। भक्तहरूले के भन्नुहुन्थ्यो भन्दा होइन गुरु अझै साउनै ला छैन, अनि हामीलाई बुझाउन बुझाउन हैरान। हेर्नुहोस् चन्द्रयान अझै चलिसक्यो, सूर्य पक्षले लागेको छैन। यस पालिको यो श्रावण महिना यस कारण पनि विशेष महत्त्व छ कि यो पुरै श्रावणको महिनालाई चन्द्र र सूर्य तिथिले पुरै साथ दिएका छन्। एक नम्बर कारण। दोस्रो नम्बर कारण कि आज चन्द्रग्रहण परेको छ। हेर्नुहोस् चन्द्रग्रहण गत वर्ष पनि चन्द्रग्रहण थियो कि, र चन्द्रग्रहणको विशेष मैले महत्त्व हजुरहरूलाई एकैछिन भन्नेछु। यो चन्द्रग्रहणको बेलामा धेरै काम गरेको सिद्ध पनि हुन्छ र धेरै काम हामीले गलत प्रयोग गर्यौँ भने त्यसको दोष पनि लाग्छ। आज दोस्रो विषय विशेष महत्त्वपूर्ण यस कारण छ कि आज चन्द्रग्रहणको यो रात्रि छ। र तेस्रो यस कारण विशेषता छ कि आज हामी चन्द्रग्रहणको समयमा आज गंगाजीको तटमा, यो लक्ष्मणघाट जस्तो पवित्र तटमा हामी आज एउटा पवित्र उद्देश्य लिएर आएका छौँ। यो सायद हामीले खोजेर पनि भाग्यले पनि नपाउने यति महत्त्वपूर्ण हामी स्थानमा रहेका छौँ। र समादरणीय भक्तहरू, आज यो ग्रहणको दिन र ग्रहणको दिन विशेष गरी हामी यहाँलाई म निवेदन गर्छु, यो गङ्गाको हामी पावन तटमा रहेका छौँ। ग्रहणको दिन के के गर्नु हुँदैन भनेर शास्त्रले भन्छ भनेर भन्दा विशेष गरी ग्रहणको दिन सुत्नु हुँदैन है। सुतेमा के हुन्छ त? अब यहाँलाई म सबैभन्दा ठुलो अलिकति प्रुफको कुरा गर्छु के। हाम्रो धर्मशास्त्रलाई यहाँहरूले भन्नु होला नि, पण्डितहरूले भन्छन्, लेखेको कुरा त कसले देखिएछ र है। यदि हाम्रो धर्मशास्त्र यदि झुटो हुन्थ्यो भने हेर्नुहोस्, आज सबैले घडी को को लाउनु भएको छ। आज चन्द्रग्रहण ठिक रातिको 1:46 लाग्छ है। आजै परीक्षा गर्नु न हाम्रो शास्त्र सत्य छ कि छैन भनेर। तपाईँहरूको घडी मिलाइहाल्नुहोस् र बाहिर गएर ठिक 1:46 हेर्नुहोला चन्द्रग्रहण लाग्छ। 47 पनि हुने छैन, 45 पनि हुने छैन। यस कारणले हाम्रा दूरदर्शी ऋषिहरू, हाम्रो ज्योतिष विज्ञान, हाम्रो वास्तु विज्ञान, हाम्रो शास्त्रले हजारौं वर्ष पहिले देखिएको, फेरि यो आज चन्द्रग्रहण लाग्छ भनेर कुनै विज्ञानले भनेको कुरा होइन। हेर्नुहोस्, हजारौं लाखौं वर्ष पहिलेबाट यति बजे यति मिनेट यति गतेका दिन चन्द्रग्रहण लाग्छ भनेर भनिएको हो। सुतेमा के हुन्छ त? आँखाको रोग लाग्छ।
नेत्र शक्ति कमजोर हुन्छ। त्यही भएर आजको रात्रि कोही पनि नसुत्ने, रातभरि भजन गर्ने। बोलिए गौरी शङ्कर भगवानको है। त्यही भएर पशुपति जाँदाखेरि पनि पश्चिमको ढोकाबाट जानु, परोहा मन्दिर पस्दाखेरि पनि पश्चिमको ढोकाबाट दर्शन गर्नु। बोलिए नन्दी महाराजको।
जय जय हो।
अब हाम्रो पश्चिमबाट जाँदाखेरि नन्दी भगवान बाटामा ट्याक्क हुनुहुन्छ, त्यहीँ दर्शन गर्ने। तेस्रो प्रश्न सोध्न चाहे, भगवान शिवजीका ज्योतिर्लिङ्ग कतिवटा छन्? कतिवटा? यो अलिकति अप्ठ्यारो प्रश्न हो है। जम्मा जम्मी कतिवटा प्रश्न छन् ज्योतिर्लिङ्ग? 12वटा ज्योतिर्लिङ्ग रहेका छन्, सबैले जानिराख्नुहोला। भगवान शिवजीका ज्योतिर्लिङ्ग 12वटा रहेका छन्। बोलिए ज्योतिर्लिङ्ग भगवानको।
जय
र यस्तै प्रकारले यो म यसै कारण जोड्न चाहिरहेको छु, भगवान शिवजीले एउटा सबैले छोडेको चिज खानुभएको थियो। हेर्नुहोस्, भगवान शिवजीले सबैले छोडेको चिज खानुभयो के? त्यो के खानुभयो त भन्दा विष खानुभयो। विष जब समुद्र मन्थन भयो नि, हेर्नुहोस्, त्यहाँबाट लक्ष्मी आइन्, भगवान विष्णु बिहा गर्न भनेर अगाडि सर्नुभयो। राम्रो देखेपछि सबै पछ्याउने, कस्तो मणि भगवानले लानुभयो। यस्तै प्रकारले पारिजात निस्किए, 14वटा रत्न निस्किए, अरू सबैले लिएर गए। जब नराम्रो कुरो सबैभन्दा पहिले लियो, कोही पनि आउन्न त। हेर्नुहोस्, यो बोलबम यात्रा पनि यस्तै हो कि म यात्रा समितिका व्यक्तिहरूलाई भन्छु, फल लिने बेलामा, नाम अगाडि बढाउने बेला हामी भन्छौँ, काम गर्ने बेलामा सेवा दलले गर्छ। बोलिए सेवा दल टिमको। शिवजीले के भन्नुभएको छ भने, बाबु हो, तिमीहरूलाई मात्रै होइन, सबैले छोडेको चिज त मैले पनि त खाएको हुँ, त्यही भएर म नीलकण्ठ भइगएँ, मेरो पनि घाँटी डढेको छ। र त्यो विषको नाम के होला जान्नुभएको छ? भगवानले खाएको विषको नाम के हो? कालकुट विष है। भगवानले कालकुट विष खाइजानुभयो, घाँटीमा त्यो विष रह्यो। र त्यहीँबाट हामीले के बुझौँ भने, हामीले राम्रो काम गर्दा कसैले हाम्रो कुरा काट्छ, हाम्रो कसैले नराम्रो हामीलाई भन्छ भने भगवान शिवजीको पनि घाँटी डढेको छ, भगवानले पनि नराम्रो चिज खानुभएको छ। हेर्नुहोस्। र अर्को म प्रश्न सोध्न चाहे, भगवान शिवजीका जम्मा जम्मी मुख्य कतिवटा अवतार रहेका छन्? जम्मा जम्मी कतिवटा छन् भन्नुहोस् त? भगवान शिवजीका जम्मा जम्मी 11 अवतार रहेका छन्। सधैँ जान्नुहोला, विष्णु भगवानका 24 अवतार र भगवान शिवजीका 11 अवतार। र अन्तिम प्रश्न म यस कारण सोध्न चाहे, नजिकै जगदीशपुर ताल छ, यहाँको म महत्त्वलाई एकपटक म अहिले गएकै म वैशाखमा त्यहाँ आएको थिएँ र जुन कमल त्यहाँ फुल्छ हेर्नुहोस्, र त्यहाँ फुल्ने कमलका धेरै प्रजाति छन् र त्यसमध्येमा ब्रह्म कमलको फुल सायद नेपालमा अन्त कहीँ पनि फुल्दैन, त्यो जगदीशपुर तालमा मात्रै फुल्छ, जगदीशपुर तालमा मात्रै। म अन्त कहीँ पनि देखेको छैन यस प्रकारको कमलको पुष्प। जगदीशपुर तालमा ब्रह्म कमल फुल्दो रहेछ त्यहाँ है। र त्यो कमलको फुल मैले यहाँ किन जोड्न चाहे त भन्दा भगवान शिवजीलाई सबैभन्दा प्रिय पुष्प भनेको के त भन्दा कमलको फुल। अब हेर्नुहोस् है, कमलको फुल लाखौँ बेलपत्र चढाउनु भन्दा एउटा कमलको फुल भगवान शिवजीलाई अर्पण गर्नाले लाखौँ बेलपत्र चढाएको फल प्राप्त हुन्छ।
यो पनि लामाको, त्यो पनि लामाको, सारा संसार लामाको, म पनि लामाको। यो पनि जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला। शिव
जय शम्भु, हर हर महादेव।
जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला। शिव बोल जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, जानेका होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला, शिवजीलाई थाहा होला, जानेका होला।
हरि शिवजीलाई हरि
बोल बम भगवानको। हरिओम तत्सतोम। हल्ला नगर्न पाए हुन्थ्यो। यज्ञनारायण भगवानको हरिओम तत्सतोम तत्सतोम तत्सतोम। ल संकल्प सुरु भयो। हजुरहरू चाहिँ सबै बसिहाल्नुहोस्। विष्णु ओम विष्णु ओम विष्णु श्रीमद् भगवतो महापुरुषस्य विष्णु राज्ञा प्रवर्तमानस्य अद्य श्री ब्रह्मणो नृत्य प्रार्थे श्री श्वेतवाराह कल्पे जम्बूद्वीपे भरतवर्षे भारतखण्डे नेपाल राज्यान्तर्गतः अस्मिन् क्षेत्रे कपिलवस्तु जनपद अन्तर्गतः लक्ष्मणघाट बाणगङ्गा नद्यायां सन्निकटे शिव ज्योतिर्लिङ्ग मनसेप्सित कामना पूर्ति हेतवे। आफूले केही कामनाले मन लिएर जल चढाउने केही कामना छ भने त्यो कामना पनि यही बेलामा सम्झिने फुसुक्क। केही छैन भने केही कामना नभएका व्यक्तिले परुवा परमेश्वर शिव प्रीति हेतवे भन्नु होला। परुवा परमेश्वर भगवानमा हाम्रो मन लागिरहोस्, त्यसको लागि आएका हौँ भन्ने है। परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग प्रीति हेतवे तथा च विविध कामनानुसारेण अद्य यो जल अब तपाईँहरूको संकल्प अनुसार आजै चढाउने हो भन्नेले आजै।
मैना नगरपालिका परुवा रूपन्देहीमा अवस्थित प्राचीन एवं ऐतिहासिक स्वयं उत्पत्तिमान श्री परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम भगवान विराजमान हुनुभएको, जहाँ शिव पार्वती मन्दिर, लक्ष्मीनारायण मन्दिर, राधाकृष्ण, सन्तोषी माता लगायत विभिन्न किसिमका धार्मिक संरचनाहरू त्यहाँ स्थापित गरिएको छ। उक्त धार्मिक पर्यटन क्षेत्रको निरन्तरता दिनको लागि यो गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको एक महिना लामो बोलबम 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 नाराले उच्चारण गर्दै तीर्थालु भक्तजनहरू विभिन्न ठाउँहरूबाट जलहरू लिएर पैदल यात्रीहरू सो ठाउँमा गएर जल चढाउने सिस्टम छ। त्यसै बमोजिम आज हामी यस Rotary Club of Kapilvastu Midtown Rotary International District 3292 अन्तर्गत हाम्रो यस बाणगङ्गा नगरपालिका 4 मा अवस्थित यस रोटरी क्लब कपिलवस्तु मिडटाउनले आज आयोजना गरेको बोलबम तीर्थयात्री स्वागत कार्यक्रममा सम्पूर्ण तीर्थालु भक्तजनहरू, सम्पूर्ण अतिथिजनहरू, सम्पूर्ण रोटरियन साथीहरू, रोटरी क्लब अफ कपिलवस्तु मिडटाउनका सम्पूर्ण पदाधिकारी तथा सम्पूर्ण साथीहरू, मनोकामना आमा समूहका सम्पूर्ण पदाधिकारीहरू, रोटरी क्लब अफ कपिलवस्तु मिडटाउनका सम्पूर्ण भाइहरू बहिनीहरूको आयोजनामा सदा जस्तै हामीले पनि यो वर्ष पनि निरन्तरता दिनको लागि हामीले तीर्थालु भक्तजनहरूलाई यहाँ स्वागत गर्ने र यो कार्यक्रमले बोलबम तीर्थ गर्न हिँड्नुभएकाहरूलाई हामीले यहाँ सामान्य चियापान तथा प्रसाद ग्रहणको लागि पनि व्यवस्था गरेका छौँ। जुन कार्यक्रमको लागि हामीले यो कार्यक्रम भनेको मुख्य गरेर तीर्थयात्रीहरूको प्रमुख कार्यक्रम भएको हुनाले यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि बोलबम तीर्थयात्री कार्यक्रम संयोजक अर्जुन प्रसाद अर्याल धिमालज्यूलाई मैले अध्यक्षता गरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा माननीय सांसद श्री अत्तर कमाल मुसलमानज्यूलाई मैले प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनुको लागि पनि मैले यहाँबाट अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यसै नगरपालिका बाणगङ्गा नगरपालिकाका मेयर तथा यस रोटरी क्लब अफ कपिलवस्तु मिडटाउनका मानार्थ सदस्य श्री मङ्गल प्रसाद थारूज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि यसै रोटरी क्लब अफ कपिलवस्तु मिडटाउनका अध्यक्ष रोटरियन वीरेन्द्र खाँडज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै बाणगङ्गा वार्ड नम्बर 4 का अध्यक्ष गणेश छेत्रीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय भजन गायक श्री हिरालाल कणेलज्यूलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
यस तीर्थ यात्रुहरूको सम्पूर्ण जिम्मेवार लिएर संयोजक रहनुहुने अर्जुन दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई समय व्यवस्थापन गरिदिनु भयो, केही समय हामीलाई छुट्याएर 4 नम्बर चोकमा स्वागत गर्ने मौका दिनुभयो। दाईलाई म धन्यवाद दिन चाहन्छु। विशिष्ट प्रमुख अतिथिज्यू माननीय श्री अत्तर कमाल मुसलमानज्यू, विशिष्ट अतिथि नगरपिता हाम्रो मेयर सर श्री मङ्गल प्रसाद थारूज्यू, वडा अध्यक्ष 1 का श्री गणेश छेत्रीज्यू, 4 का श्री गणेश छेत्रीज्यू, यसै अझ हामी यो प्रोग्राम गराइराखेछौँ। यो समारोह चलिरहेको ठाउँ वडा नम्बर 4 स्थित पर्छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री उमरनाथ पौडेलज्यू, अतिथिज्यू, तीर्थयात्रु सम्पूर्णमा स्वागत गर्न पाउँदा म निकै खुसी छु। यसरी हामीलाई हिजोदेखि हजुरहरू लक्ष्मण घाट भजन कीर्तन अनिदो बसेर भजन कीर्तन गर्दै पदयात्रा गर्दै यहाँ आएर हामीलाई समय व्यवस्थापन गरिदिनु भयो। व्यवस्थापनमा केही कमी कमजोरी भए सहज तरिकाले लिएर क्षमा याचना गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरा दुई शब्द भनाई यही अन्त्य गर्न चाहन्छु। हस्त बोलबम।
अबको सेसनको लागि यात्री उद्घोषक दीपक खनालज्यूलाई हस्तान्तरण गर्नको लागि हस्तान्तरण गर्दै एकैछिनको लागि म बिदा चाहन्छु। हस्त नमस्ते।
बोलबम बोलबम। परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको आयोजनामा आयोजित यो बोलबम जलार्पण कार्यक्रम आज बिहान वैदिक विधिले कमण्डलु अनि काँवरमा जल उठाई बोलबम बोलबमको भजन कीर्तनसहित हामी बिहानी कार्यक्रम लिएर 4 नम्बर कपिलवस्तुमा उपस्थित भएका छौँ। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पूर्व यात्रा संरक्षक रामु भण्डारीज्यूलाई अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि अत्तर कमालज्यू, माननीय सांसदज्यू, यसै गरी विशिष्ट अतिथि नगरपिता मात्रै भनेर मैले उहाँलाई सम्बोधन गर्छु चौधरीजीलाई, नगरपिता चौधरीज्यू, यस नगरपालिकाका मेयर साहब, मञ्चमा आसीन यात्राका संरक्षक परम वन्दनीय आचार्य श्री विष्णु गेवालीज्यू, राष्ट्रिय भजन गायक कलाकार हिरालाल कणेलज्यू, यस क्लबका अध्यक्षज्यू, सहयोगी संस्थाका अध्यक्षज्यूहरू, आमा समूहका सम्पूर्ण दिदीबहिनी आमाहरू, उपस्थित सम्पूर्ण बोलबम तीर्थयात्रीहरू र यो कार्यक्रमको शोभा बढाउनको लागि स्थानीय रूपमा जुट्नुभएका स्थानीय भक्तजनहरू। अब के बोल्ने, रोटरी क्लब अफ कपिलवस्तु मिड टाउनले राखेको कार्यक्रम भव्य रूपमा बोलबम तीर्थयात्रीहरूलाई स्वागत गर्नका लागि हरेक वर्ष विगतका वर्षहरूमा पनि यहाँहरूको जुन उत्साह, बोलबम यात्रीहरूलाई 4 नम्बर चोकमा जुन स्वागत गर्ने यहाँहरूको यो परम्परा छ, यसको त अब हामी जति गुण गाए पनि कमै हुन्छ। अब हामीले एक चिज गर्न सक्छौँ, यहाँहरू चिया खाँदै हुनुहुँदो रहेछ, जोरदार तालीले यो क्लबलाई सम्मान गरौँ हामीले, बाह्र ताली बजाएर। अब आज यो संजोग हाम्रो देशमा धार्मिक सहिष्णुता कति छ भन्ने कुरो उदाहरण यहाँभन्दा म बोल्न पर्दैन होला जस्तो लाग्छ। आजको हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा अत्तर कमाल मुसलमानजी हुनुहुन्छ। उहाँ पनि हाम्रा बोलबमका यात्रीहरूलाई स्वागतको लागि यस 4 नम्बर चोकमा आउनुभएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। आयोजक मित्रहरूले आगामी सालमा पनि गर्नुहोला कि नगर्नुहोला भन्ने हामीलाई चिन्ता हुन्छ वीरेन्द्र भाइ। अब उहाँ मेरो भाइ नातोले साडु भाइ पर्नुहुन्छ, त्यो अर्थले मैले भाइ तपाईँले यहाँ धान्न पर्छ है 4 नम्बरको कार्यक्रम भन्छु। दाइ मैले भन्दा अगाडि चाहिँ साउन लाग्नभन्दा अगाडि उहाँले मलाई कहिले हो भन्नुहुन्छ। उहाँलाई पनि ऊर्जा दिनको लागि जुन मनोकामना आमा समूह, Rotaract club of Kapilvastu mid town र Rotary club of Kapilvastu mid टाउनले जुन भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूलाई हामी जति धन्यवाद दिए पनि कमै हुन्छ। एकचोटि सबैले बोलबम भनेर आशीर्वाद दिउँ त, बोलबम। एकदमै हामी खुसी छौँ, यो यहाँहरूको पहल हो। अब अहिले फेरि माननीय सांसदज्यू हाम्रो प्रमुख अतिथि भएर आउनुभएको छ, त्यो ठाउँमा एउटा विशाल हलको आवश्यकता छ। के गरौँ प्रमुख अतिथिज्यू, मैले त यो कुरा राख्नै पर्ने भयो यहाँलाई। त्यहाँ अलि ठुलो चाहिँ एउटा धर्मशाला अझै कम्तीमा 500 जना अट्ने खालको एउटा बन्यो भने पार। तसर्थ म माननीय सांसदज्यूलाई बोलबम धामका तर्फबाट र यो पैदल यो यात्रामा सरिक हुने सम्पूर्ण यात्रीका तर्फबाट हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी बाणगङ्गा नगरपालिकाबाट पनि यात्रीहरूको लागि आफ्नो एउटा नगरको रूपबाट, नगर पिताको रूपमा मेयर साहब जसरी हामीलाई स्वागत गर्नको लागि पाल्नुभयो, उहाँको पनि जति तारिफ गरे पनि कमै हुन्छ। आगामी दिनमा पनि उहाँहरूको यो माया रहिरहोस् है मेयर साहब, यो मैले चाहन्छु। अरू अब केही पनि होइन, यो निरन्तरता रहिरहोस् हामीहरूको सम्बन्ध, मैले यो चाहन्छु। बोलबमको यात्राबाट धेरै कुराहरू सिक्न पर्ने छ, हामीले सिकेका पनि छौँ केही चिजहरू। कति यात्रीहरू कहाँ कहाँबाट सहभागी हुनुहुन्छ, यसो हेर्दाखेरिमा यो पहेँला कपडा लाएर कहाँबाट यस्ता यी जोगी जस्ता मान्छे निक्ले है, कहाँबाट आए भन्ने जस्तो पनि देखिन्छ।
पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि यस मञ्चीय कार्यक्रमका प्रमुख अतिथि माननीय सभासद अत्तर मुसलमानजीलाई, अत्तर कमल मुसलमानजीलाई अनुरोध गर्दछु र साथ दिनु हुनको लागि अन्य अतिथिजीहरूलाई पनि अनुरोध गर्दछु।
निखट्टो निकम्मा निरीहा चुकेका, बिना ज्ञान मान्छे हुँदैनन् झुकेका। यहाँ आज साह्रै छ है मिल्न गाह्रो, पढेका बुझेका भलाद्मी नुगेका, पढेका बुझेका भलाद्मी नुगेका। भगवानको नामले भन्छ मान्छे महान, भन्छ नि मान्छे महान। भगवानको नामले भन्छ मान्छे महान, भन्छ नि मान्छे महान। भगवानको नामले भन्छ मान्छे महान, भगवानको नामले भन्छ मान्छे महान, भगवानको नामले भन्छ मान्छे महान, भगवानको नामले भन्छ मान्छे महान। ताली। भगवानको नामले भन्छ मान्छे महान, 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 भगवानको नामले भन्छ नि मान्छे महान। राम राम हरि ओम। बोलबम धामको सो बडा छन्, सबै छन् झुकेका, मिलेरै खडा छन्। विरोधी विलासी घमण्डी सडेका, यिनै छन् बेहोसी बनेरै लडेका। जसले भुल्छ राम बन्छन् उनी बेकाम, बन्छन् नि उनी बेकाम। जसले भुल्छ राम बन्छन् उनी बेकाम, बन्छन् नि उनी बेकाम। जसले भुल्छ राम बन्छन् उनी बेकाम, बन्छन् उनी बेकाम। जसले भुल्छ राम बन्छन् उनी बेकाम, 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 जसले भुल्छन् राम बन्छन् उनी बेकाम, जसले नि भुल्छन् राम बन्छन् उनी बेकाम, जसले भुल्छन् राम बन्छन् उनी बेकाम, जसले भुल्छन् राम बन्छन् उनी बेकाम। राम राम हरि हे ओम हरि। सधैँ हुन्न कालो मिल्छ नि बाटो उज्यालो, सधैँ हुन्न कालो मिल्छ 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 नि बाटो उज्यालो, सधैँ हुन्न कालो मिल्छ बाटो उज्यालो, सधैँ हुन्न कालो मिल्छ बाटो उज्यालो। हरि हे ओम। राधा सर्वेश्वर भगवानको।
टिभी श्रेष्ठ एवं विष्णुमाया श्रेष्ठको तर्फबाट पितृहरूको सम्झनामा यस बोलबम धामको लागि रु 1105ले सहयोग गर्नुभएको छ। उहाँलाई अगाडि गए गुरुजनको हातबाट सम्मान लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि सम्मानको लागि ज्ञान मञ्चमा निम्ताउँछु। विशिष्ट अतिथि हुनुहुन्छ श्री मङ्गल प्रसाद थारूजीलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
बोलबम तीर्थयात्री स्वागत कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रतिनिधि सभा सदस्य श्री अतहर कमाल मुसलमानज्यू, त्यस्तै मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू र सम्पूर्ण श्रद्धालु भक्तजनहरू, सर्वप्रथममा बाणगङ्गा नगर परिवारको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई बोलबमको शब्दले स्वागत गर्न चाहन्छु। बोलबम। आज जुन यहाँ रूपन्देही जिल्ला पर्रोहा धामबाट हाम्रा कपिलवस्तु जिल्लाको लक्ष्मणघाट धाममा आई यहाँहरूले प्रत्येक वर्ष जुन लक्ष्मणघाट धामबाट जल बोकेर यहाँहरूले पर्रोहा धाममा जल अर्पण गर्नुहुन्छ, त्यस्तै जुन हामी पोहोर साल यही समय हो, यही स्थान हो र यहाँहरूलाई स्वागत गर्दा गर्दै पनि त्यति बेला भगवानको कृपाले पानी पनि परिरहेको बेला थियो र जुन किसिमले हामीले स्वागत गर्न सोचेका थियौँ त्यो किसिमले स्वागत गर्न हामी सकेका थिएनौँ र अहिले जुन यहाँहरूलाई हामी यो Kapil Rotary Club of Kapilvastu mid टाउनको तर्फबाट र म बाणगङ्गा नगरको तर्फबाट जुन एउटा यहाँहरूलाई स्वागत गर्ने मौका दिनुभएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र जुन अहिले लक्ष्मणघाट धाममा पूर्वक्ताज्यूले केही कुराहरू राख्नु भएको छ कि पोहोर सालभन्दा केही अहिले सुधार भएको छ र त्यसमा अझै पनि यहाँका हामीले प्रत्येक पर्यटकीय स्थल, धार्मिक स्थलहरूलाई अगाडि बढाउँदै यस नगरलाई एउटा सुन्दर, समुन्नत, समृद्ध नगर बनाउने हामी जुन यहाँका नगरवासीहरू बीच बाचा गरेका छौँ, त्यसै अनुरूप हाम्रा यहाँका धार्मिक स्थलहरू नन्दनगर धाम, मधुबन धाम र कपिल धामहरू पनि, यस्ता धामहरू पनि हाम्रा यस बाणगङ्गा नगरभित्र रहेका छन् र जुन यहाँहरूले प्रत्येक वर्ष यसरी आइदिएर हामीलाई एउटा स्वागत गर्ने मौका दिनुभएकोमा पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार, बोलबम।
कपिलवस्तु मिड टाउनका मानार्थ सदस्य श्री मोहन अधिकारीजीलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी देहरादुन निवासी प्रेम साईजीलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै अहिले भने फेरि राष्ट्रिय भजन गायक हिरालाल कँडेलजीलाई आफ्नो भजन प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
फोहोर आउँदा पानीको धारा अहिले बग्यो पसिना झरर, अहिले बग्यो पसिना सरर, अहिले बग्यो पसिना सरर। हरि हो कि होइन?
सहयोग गर्ने सहयोगी दाताहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ। सैना मैना 4 निवासी हरिकला भट्टराईज्यूबाट यस बोलबम धामको लागि रु 505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानको लागि अगाडि ज्ञान मञ्चमा निम्त्याउँछु र टीका प्रसाद प्रदान गरिदिनु हुनको लागि आचार्य विष्णु गेवालजीलाई अनुरोध गर्दछु। त्यसै गरी बाणगङ्गा नगरपालिका 4 निवासी कमला कँडेल, त्यसै गरी मित्रलाल कँडेल ज्यूबाट छोरी श्रद्धा कँडेलको जन्मदिनको अवसरमा परोहा बोलबम धामको लागि रु 1020 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी सम्मानको लागि अगाडि ज्ञान मञ्चमा निम्ताउँछौँ। त्यसै गरी बाणगङ्गा नगरपालिका वडा नम्बर 4 निवासी श्री सागर श्रेष्ठज्यूबाट यस बोलबम धामको लागि रु 5000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानका लागि अगाडि ज्ञान मञ्चमा निम्ताउँछौँ। अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। रेडियो मायादेवीका प्रबन्धक दीपक अनुरागीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानकै कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। मनोकामना आमा समूहका अध्यक्ष श्री लक्ष्मी केसीजीलाई ज्ञान मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिजीलाई पनि हार्दिक अनुरोध गर्दछु। इन्ट्रा क्लब अफ कपिलवस्तुको अध्यक्ष आकृति तिमिल सिन्हालाई पनि सम्मानको लागि अगाडि ज्ञान मञ्चमा निम्त्याउँछु। त्यसै गरी इन्द्र खाँडजीलाई सम्मान पत्रको लागि अगाडि ज्ञान मञ्चमा निम्त्याउँछु। अब कपिलवस्तु मिड टाउनका अध्यक्ष गणेश कार्कीजीलाई पनि सम्मानको लागि ज्ञान मञ्चमा निम्त्याउँछु। त्यसै गरी कपिलवस्तु सामुदायिक अस्पतालका अध्यक्ष रामजी सेनजीलाई पनि सम्मान ग्रहणको लागि ज्ञान मञ्चमा निम्त्याउँछु। अस्पतालका अध्यक्ष रामजी सेनजीलाई सम्मानको लागि अगाडि निम्त्याउँछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ कपिलवस्तुका अध्यक्ष उमानाथ पौडेलजीलाई पनि सम्मानको लागि अगाडि ज्ञान मञ्चमा निम्त्याउँछु। पालिका कार्यालयका नगर प्रमुख श्री मङ्गल प्रसाद थारूज्यूलाई सम्मान पत्रको लागि अगाडि निम्त्याउँछु। गरी सम्मान पत्रकै लागि माननीय संसद अख्तर कमल मुसलमानजीलाई पनि सम्मान पत्रको लागि अगाडि निम्त्याउँछु र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि आचार्य विष्णु गेवालजीलाई हार्दिक अनुरोध गर्दछु।
मानेर हुन्न दान दिएर तुरिन्न, पिर मानेर हुन्न दान दिएर तुरिन्न, पिर मानेर हुन्न दान दिएर तुरिन्न, मानेर हुन्न दान दिएर तुरिन्न, तुरिन्न तुरिन्न तुरिन्न, पिर मानेर हुन्न दान दिएर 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 तुरिन्न, पिर मानेर हुन्न ए दान दिएर तुरिन्न।
सबैले जोरदार तालीसँग सहयोग गरिदिनु होला।
राम राम हरि ओम। शान्ति होस् दान गर्ने दाताको घरमा शान्ति होस्, तनमा शान्ति होस्, मनमा शान्ति होस्, दानमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्, तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्, तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्, तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्, हे तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्, तनमा शान्ति होस्, मनमा शान्ति होस्, दान गर्ने दाताको घरमा शान्ति होस्, तनमा शान्ति होस्, मनमा शान्ति होस्, हे दान गर्ने दाताको घरमा शान्ति होस्, तनमा शान्ति होस्, मनमा शान्ति होस्, ए दान गर्ने दाताको घरमा शान्ति होस्। राम राम हरि हो। धान हुनेले धान दिनु, धन हुनेले धन, धान हुनेले धान दिनु, धन हुनेले धन, केही पनि नहुनेले चढाउनु होस् मन। मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, हे मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, मेरो के छ र, मेरो के छ र, रामको रामलाई अर्पण गरे मेरो के छ र, मेरो के छ र, मेरो के छ र, ए रामको रामलाई अर्पण गरे मेरो के छ र, राम।
पालिका 4 निवासी बद्री प्रसाद काफ्ले र शारदा काफ्लेजीबाट यस बोलबम धामको लागि भनेर रु 1500 सहयोग प्रदान गर्नुभएको छ। बाणगङ्गा नगरपालिका 4 निवासी मोहन बहादुर अधिकारीज्यूबाट परोहा बोलबम धामको लागि भनेर रु सम्मानको लागि यो ज्ञान मञ्चमा निम्त्याउँछु। सबैजनाले जोरदार तालीले सम्मान गरिदिनुहोला। त्यसै गरी बाणगङ्गा 4 निवासी रेणुखला पौडेलजीबाट यस बोलबम धामको लागि भनेर रु 110 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि ज्ञानवंशमा निम्ताउँछौँ। हुनका लागि आचार्य विष्णु गेवालीज्यूलाई अनुरोध गर्दछु।
ज्यू, यस कार्यक्रमका माननीय प्रमुख अतिथिज्यू, नगरपिता विशिष्ट अतिथिज्यू तथा रोटरी क्लब जितपुरका सम्पूर्ण भक्तगणहरू, हाम्रा बोलबम धामका तीर्थयात्रीहरू, राष्ट्रिय कलाकारज्यू, सकल भक्तहरूमा म गौरी शङ्कर भगवानको एउटा प्रश्न म सोधेँ भने मेरो विश्लेषण अलिकति फरक छ। विश्वको सबैभन्दा सुखी देश भनेर कुन देशलाई भनिन्छ भन्दा अस्ति भर्खरै भुटानलाई भनेर एउटा सर्वेक्षण निस्कियो है। भुटान त्यति सानो छ, त्यति गरिब छ, तर विश्वको सबैभन्दा सुखी देश भनियो। तर म त्यसलाई मान्दिनँ, किन? त्यो पनि प्रुफ दिन्छु। यसको प्रुफ योभन्दा ठुलो कहाँ जान पर्यो? आजभन्दा हामी पहिले परिचित नभएका व्यक्ति, जान्दै नजानेका व्यक्ति, चिन्दै नजानेका व्यक्ति आज यो 4 नम्बरको जितपुरको चोकमा उम्बिएका छौँ। यहाँका भक्तहरूले घरबाट चिनी बोकेर ल्याएर, घरबाट पैसा बोकेर ल्याएर यति ठुलो महँगो टेन्ट लगाएर यस्तो भव्य स्वागत गरेर हाम्रो मन जित्नुभयो। त्यही भएर यो नेपालको जितपुरको नाम जितपुर रहन गयो। हेर्नुहोस्, मन जित्नुभयो। र यस्तो स्वागत तपाईँले विश्वको कुनै पनि देशमा जानुहोस् यो पाउनुहुन्न। माननीयजी पनि नाच्नु भएको छ, नगरपिता पनि नाच्नु भएको छ। यति सुखी देश र घरका चिल्ला, ती हाम्रा कार्पेटहरू, ती मखमलका गद्दाहरू, ती डल्लपहरू, ती एसीलाई छोडेर भक्तहरू राति ढुङ्गामा गएर सुत्दा यति आनन्दित भएर आउनुहुन्छ भन्नुहोस्, योभन्दा सुख संसारमा कहीँ पाइन्छ र? त्यही भएर नेपाल संसारकै सबैभन्दा सुखी देश हो। थोरै अर्को प्रसङ्गलाई म जोड्न चाहे भक्तहरू, विश्वमा सबैभन्दा ठुलो व्यवसाय भनेको के छ त भनेर भन्दा कसैले भन्नुहोला जग्गा व्यवसाय, कसैले भन्नुहोला दोकान, कसैले के भन्नुहोला, तर म भन्छु विश्वमा यदि सबैभन्दा ठुलो व्यवसाय छ भने पर्यटन व्यवसाय छ। पर्यटन व्यवसाय। भारतले धार्मिक तीर्थहरूको महत्त्वलाई वृद्धि गरेर लाखौं करोडौं विश्वका पर्यटकहरू हिन्दूलाई मात्रै होइन, अनुसन्धान गर्ने क्रिस्चियन, मुस्लिम, यहुदी समुदायका व्यक्तिहरू पनि भारतको अनुसन्धानको लागि विश्वबाट आउँछन्। र पर्यटन व्यवसायबाट भारतले लाखौं होइन, करोडौं होइन, अरबौंको सङ्ख्यामा आम्दानी गरेको छ। हेर्नुहोस्, पैदल यात्रा यहाँ गरिन्थ्यो त्यो बेलामा, त्यस बेलादेखि यहाँका भक्तहरूले बाटामा सरबत खुवाउने, चिया खुवाउने, फलफुल खुवाउने यो सम्पूर्ण कार्य त्यति बेलाबाट जारी थियो, आजको होइन। फुल माला लिएर कलश राखेर स्वागत गर्ने विभिन्न ठाउँ ठाउँमा यहाँहरूले गर्नुहुन्थ्यो। मेयर साहब, मैले नगर पिताजीलाई सम्बोधन यस कारण गर्दैछु र ठाउँ ठाउँमा कलश राखेर स्वागत गरिन्थ्यो। आज हामी वास्तवमा गदगद छौँ। नगर पिताजीको यति व्यस्त यो समयका बावजुद आएर हामीहरूलाई सम्पूर्ण नगरको प्रतिनिधित्वको रूपमा आएर स्वागत गर्नुभएको छ। यसको लागि हामी वास्तवमा बोलबम धाम सम्पूर्ण परिवार हामी वास्तवमा ऋणी भएका छौँ मेयर साहब, वास्तवमा। र विशेष गरी म एउटा कुरा माननीय सांसदज्यू र मेयर साहब भएको बेला मेरो मनमा हिजो एउटा लक्ष्मण घाटमा बस्दा एउटा कल्पना आयो। लक्ष्मण घाटबाट हामी अलिकति उत्तर आएर यो बाटोबाट हिँड्दा मेयर साहब मलाई कस्तो लाग्यो त भन्दा यो बाटोमा खाली खुट्टा भक्तहरू हिँड्छन्। आजकल गाडी पनि धेरै बढे, 49 सालमा गाडी साह्रै थोरै थिए, अहिले गाडी पनि धेरै बढे। हाम्रा भक्तहरू एक दुईजना हिँड्दा अलिकति असुरक्षित हुन्छन् कि भनेर हाम्रो सैनामैना नगरपालिकाका मेयरज्यू र हजुर दुईजना बसेर एउटा परिकल्पना गर्दा कस्तो हुन्छ भनेर म एउटा प्रस्ताव गर्न खोजेँ मेयर साहब। अहिले बुद्ध सर्किट बनिरहेको छ, अहिले यस्तै प्रकारले अयोध्या श्री राम सर्किट बन्नको लागि तयार भइरहेको छ। म दुईटा नगरपालिका यहाँ धेरै टाढा पनि छैन, हेर्नुहोस्, यो बाणगङ्गा नगरपालिका र सैनामैना नगरपालिकाको सीमा जोडिएको छ। बाणगङ्गाको जुन लक्ष्मणघाट धाम छ यसको श्रीवृद्धि र परुवा परमेश्वरको श्रीवृद्धिको लागि एउटा हामीले छुट्टै बोलबम सर्किट हामीले निर्माण गर्नको लागि म यहाँका अगाडि प्रस्ताव गरेँ मेयर साहब। त्यो भइदियो भने के हुन्छ त?
भन्दा यात्राको हिसाबले पनि यो दक्षिणबाट एउटा छुट्टै बाटो सिधै परुवा बोलबममा पुगोस्, त्यहाँका भक्तहरू पनि लक्ष्मणघाट आउनुहुन्छ र एउटा अनन्य सम्बन्ध रहन्छ। त्यसले गर्दा त्यस क्षेत्रको विकास पनि भइजान्छ। म यहाँलाई प्रस्ताव माननीयजीका सामुन्ने गर्न चाहे, बोलबम भगवानको लागेको त्यो मेला हेर्दा हेर्दै नै त्यो के होस् त भन्दा सैना महिनाको बोलबम धामसम्म पुगोस्। यसले गर्दा के होस् त बाणगङ्गावासी र सैना महिनावासी सम्पूर्णले आफ्नो रोजगारी नै यहीँ प्राप्त गर्नुहोस्। बोलबम भगवानको दुईटा नगरपालिकाले चाहे पुरा भइजान्छ, यसमा मान्यजीहरूले अलिकति धकलिदिए पुगिजान्छ। त्यसको लागि यो शुभ कार्य होस्।
उनका अध्यक्ष श्री वीरेन्द्र खाँड र सुषमा खाँडजीले स्वर्गीय मुमा गङ्गा कुमारी खाँडको स्मृतिमा रु 1505 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि अगाडि निम्ति आउँछौँ। क्लबका आइपिपी आरटिएन वासुदेव घिमिरे र लेखा शर्मा घिमिरेजीबाट यस बोलबम धामको लागि भनेर रु 1505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि अगाडि निम्त्याउँछु। चिया फलफुलको प्रबन्ध मिलाउनु हुने यसै क्षेत्रका सहयोगी दाताहरूको सम्मान कार्यक्रम रहेको छ र यो सम्मान प्रदान गरिदिनु हुनको लागि बाणगङ्गा नगरपालिकाका मेयर यसै कार्यक्रमका विशिष्ट अतिथि मङ्गल प्रसाद थारूज्यूलाई अनुरोध गर्दछु। सम्मानकै लागि सुषमा खाँडजीलाई अगाडि निम्त्याउँछु ज्ञान मञ्चमा। नरेश पौडेलजीलाई अगाडि निम्त्याउन चाहन्छु। वीरेन्द्र श्रेष्ठजीलाई अगाडि ज्ञान मञ्चमा निम्त्याउँछु। तिमिल सिन्हालाई हार्दिक अनुरोध गर्दछु। इन्द्रा तिमिल सिन्हा, बुद्धि पौडेलजीलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। बुद्धि पौडेलज्यू। वीरेन्द्र खाँडजीलाई अगाडि ज्ञान मञ्चमा निम्त्याउँछु। वीरेन्द्र खाँडजी। त्यसै गरी वडा अध्यक्ष गणेश खत्रीजीलाई अनुरोध गर्दछु। गणेश खत्रीजी, गणेश बहादुर छेत्री, मित्रलाल खडेल तथा कमला खडेलजीलाई अगाडि निम्त्याउन चाहन्छु। मित्रलाल खडेल सम्मानकै लागि लक्ष्मण अधिकारी एवं अन्जु अधिकारीजीलाई सम्मानको लागि ज्ञान मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु। सम्पूर्ण सहयोगीदाताहरूलाई हामी बोलबम धाम परिवार हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। संसद अत्तर कमल मुसलमानजीलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, धर्मगुरुजीहरू, राष्ट्रिय कलाकारज्यूहरू र सम्पूर्ण श्रद्धालु भक्तज्यूहरू प्रति सर्वप्रथममा हार्दिक नमन गर्न चाहन्छु। र कपिलवस्तु जिल्लामा यो जितपुर 4 नम्बरमा धार्मिक तीर्थयात्राको लागि हिँड्नुभएका सम्पूर्ण श्रद्धालु भक्त र यस आयोजक कमिटीका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई स्वागत गर्न चाहन्छु कि यस किसिमको कार्यक्रमको सुरुवात गर्नुभएको छ र विगत 8-10 वर्षभन्दा पहिले 49देखि म यही चोकमै बस्छु, जुन हिसाबको सामान्य कार्यक्रमबाट लिएर अहिले एउटा स्वागत कार्यक्रम राख्दै एउटा कार्यक्रमको रूपमा धार्मिक पर्यटनको वृद्धिका साथसाथै एउटा आन्तरिक सम्बन्धको बाटोलाई जुन अगाडि बढाउनुको गर्नुभएको छ, यो एउटा अत्यन्त सराहनीय र राम्रो कार्य हो। म धेरै समय हजुरहरूको लिँदैन, किनभने मान्छे अहिले विकृत अवस्थामा छ। जन्मपछि मृत्यु निश्चित छ, यो सबैलाई थाहा छ। जब जन्म हुन्छ मृत्यु निश्चित छ। तर यो बीचमा भगवानले जसले यो सम्पूर्ण सृष्टि चलाइराखेका छन्। कसैले भगवान भन्नुहुन्छ, कसैले अल्लाह, कसैले गड, कसैले के, तर एउटा ईश्वरले नै यो सम्पूर्ण सृष्टि सञ्चालन गरिराखेका छन्। र त्यो ईश्वरले हामीले यस पृथ्वीमा के को लागि पठाएको छन्? आफ्नो पूजा अर्चना र आफ्नो स्तुति गानको लागि। हामी यहाँ आइसकेपछि एउटा यो विकासकै क्रममा, मानवीय विकास अथवा यो वैज्ञानिक युगको क्रममा हामी आफूलाई कहीँ न कहीँ आफ्नो परिवारवादसँग, जो कि एउटा हामीले भन्छौँ रगतको नाता छ, त्यो रगतको नाताको नाताले हामीले आफ्नो परिवारवादमा उल्झिएका छौँ। तर मलाई लाग्छ रगतको नाता त्यति मात्रै होइन, किनभने तपाईँकै परिवारको कोही व्यक्ति एक्सिडेन्टमा परेको छ, दुर्घटनामा परेको छ, तर बी पोजिटिभ रगत तपाईँको छ, ए पोजिटिभ उसलाई चाहियो भने तपाईँको रगत तपाईँको परिवारलाई काम आउँदैन, बाहिरको व्यक्तिको रगत पनि काम आउन सक्छ, चाहे त्यो जुन धर्म संस्कृति मान्ने व्यक्ति किन नहोस्। त्यसैले रगतको नाता त्यहाँबाट साइनो जोडिएको हुन्छ। हामी मानव भएर जन्मिसकेपछि त्यो मानवीय नाता हाम्रो साइनो हो र त्यसको लागि हामीले कर्म गर्ने हो। त्यसैले हामीले जुन आफूलाई विकृत बनाएका छौँ आफ्नो छोराछोरीको मोहमा, संसारमा जन्मिसकेपछि चाहे राजा होस्, चाहे रङ्क होस्, चाहे एउटा अरबपति होस्, चाहे भिखारी होस्, चाहे गाडीमा चढ्ने होस् या पैदल हिँड्ने होस्, या धर्मको प्रचारमा हिँड्ने एउटा धर्मयात्री होस् या कोही एउटा डाकु लुटेरा होस्, सबैले आफ्नो सन्तानलाई त्यति नै माया गर्छ। मायामा अन्तर हुँदैन, त्यसले देखाउने प्रकृति फरक हुन सक्छ। यदि हामीले सन्तानका लागि धन सम्पत्ति मात्रै हो भन्ने कुरा अगाडि बढायौँ भने हामीले धन सम्पत्ति त दिन सक्छौँ, तर संस्कार दिन सक्दैनौँ। जब हामीले संस्कार दिन सक्दैनौँ त्यतिखेर हाम्रो अवस्था के हुन्छ भने आज डाक्टर र इन्जिनियर पढेका बाबुआमा जसले आफ्नो छोराछोरीलाई डाक्टर पढायो, इन्जिनियर पढायो, अमेरिका पठायो, इङ्ल्यान्ड पठायो, ती वृद्ध बाबुआमा आज वृद्ध आश्रममा जीवन बाँच्न बाध्य गराएको छ। एउटा किसान, एउटा अनपढ, एउटा गाउँलेको बाबुआमा कहीँ पनि वृद्धाश्रममा तपाईँले देख्न सक्नुहुन्न, किनभने उसले आफ्नो बच्चालाई संस्कार दियो। त्यो धार्मिक संस्कार हो। हामीले देशको कानुन मान्छौँ, यो देशको कानुन 2032 संविधान हामीले मान्छौँ, किनभने हामीलाई डर छ, हाम्रो पछाडि पुलिस छ, प्रशासन छ। यदि हामीले कानुन तोड्यो भने हामीले सजाय हुन सक्छ। तर त्यो धर्मको कानुन, त्यो धर्मको संविधान जो सबै धर्मका लागि छ र त्यसभित्र दुई चारवटा कुरा मात्रै छ, ईश्वर एक छ, त्यसको पूजा गर, सत्य बोल, राम्रो काम गर, आफूभन्दा गरिब निरहीलाई सहयोग गर। त्यो कुरा हामीले मान्दैनौँ, किनभने हामीभित्र लोभ, लालच र यो सांसारिक मोहले हामीलाई अहिले जकडेको छ। हाम्रो छिमेकीको घरमा चुलो जल्दैन, किनभने ऊ गरिब छ, उसका घर परिवारका बच्चाहरू खाना पाएका हुँदैनन्। तर हामीले एउटा महायज्ञमा अथवा एउटा कुनै ठुलो भव्य कार्यक्रममा दान दिन पर्यो भने हामी 10 लाख 5 लाख प्रतिस्पर्धा गरेर दान दिन्छौँ, किनभने देखावटीको लागि। तर आफ्नो छिमेकीका बच्चा जो खाना पाएर भोकै सुतिराखेको छ, रोइराखेको छ, कराइराखेको छ, त्यो आवाज हाम्रो कानमा आउँदासम्म पनि त्यसलाई हामीले एक छाक खाना दिन सक्दैनौँ। छेउमै हामीले ठुल्ठुलो भव्य भोज गर्छौँ, तर उसको पेट हामीले भर्न सक्दैनौँ। कि यही संसारको कल्पना गर्नको लागि हामी मानव भएको हो? त्यो गर्ने हो भने त हामी पशु भए भइहाल्यो, जसले जति खाना पाए भइहाल्यो, बाघले हरिण खाइहाल्छ, हरिणले घाँस खाइहाल्छ। हामी मानव हो कि पशु हो, त्यहाँभित्र हामीले अन्तर खोज्नु पर्नेछ। र त्यो अन्तर यदि हामी धर्म संस्कृति, जुन धर्म मान्नुहुन्छ त्यो धर्म र संस्कृतिको सिद्धान्त र संविधानलाई हामीले पूर्ण रूपले कार्यान्वयन गर्नुपर्छ। यदि हामीले गर्न सकेनौँ भने हामी मनुष्य हुन सक्दैनौँ, हामी ती भगवानको सन्तान हुन सक्दैनौँ र हामीले मोक्ष प्राप्त गर्न सक्दैनौँ। हामीले रोजगार गर्छौँ, 10 बजेदेखि 5 बजेसम्म सबैले रोजगारी गरिन्छ, 40,000 50,000 20,000, कोही कोहीले दिनको 500 पाउँछन्। तर त्यो कामप्रति हामी पूर्ण वफादार हुन्छौँ, किनभने हामीले पैसा पाउँछौँ भनेर। पैसाको मोह हामीभित्र कति भयो। तर भगवानले हामीले जन्मदेखि मृत्युसम्म उसको स्तुति गर, उसको ध्यान गर, उसको धार्मिक यात्रामा हिँड, उसको प्रचार गर र उसको के हुन्छ भने पूजा गर, त्यसपछि मोक्ष प्राप्तिपछि तिमीलाई स्वर्ग दिनेछु। तपाईँ जुन हाम्रो यो अहिलेको मानव जीवन छ, त्यसपछिको जीवन एउटा सुखमय जीवन हुनेछ, त्यो कुराको हामीले कल्पना गर्न सकिराखेका छैनौँ। त्यसैले यी सबै कुराहरू आजको जुन यो धार्मिक यात्रा छ, यो धार्मिक यात्राले यी सबै कुराहरू हामीभित्र पूर्ण रूपले प्राप्त गर्ने भगवानले ईश्वरीय शक्ति प्राप्त गरून्।
नगरपालिका वडा नम्बर 7 निवासी कमला खनालज्यूबाट यस बोलबम धामको लागि भनेर रु सरस्वती खनालजीबाट रु 1005 हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई सम्मानको लागि ज्ञान मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई सहयोग गर्नुहुने बाडङ्गा कपिलवस्तु निवासी मोहन प्रसाद बेलबासेजीलाई आफ्नो सम्मान पत्रको लागि ज्ञान मञ्चमा आउनको लागि अनुरोध गर्दछु र यो शिवलाल भण्डारीज्यूलाई ज्ञान मञ्चमा आउनु हुनको लागि अनुरोध गर्दछु। गणेश कार्कीजीलाई अनुरोध गर्दछु। गणेश कार्की, सरस्वती खनालजीलाई अगाडि ज्ञान मञ्चमा निम्ताउँछु। गिरिराज पौडेलजीलाई पनि अनुरोध गर्दछु। सम्मानकै लागि ज्ञानराज भण्डारीजीलाई अगाडि निम्त्याउँछु। ज्ञानराज भण्डारीजी। त्यसै गरी सम्मानकै लागि वासुदेव घिमिरेजीलाई ज्ञानमञ्चमा निम्त्याउँछु। रामनामीद्वारा सम्मान गरिदिनु हुनको लागि र अध्यक्ष एवं यात्रा संयोजक अर्जुन धमालको निर्देशनमा यो बिहानी कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
बोल बम बोल बम देवाधिदेव हर हर महादेव शम्भु सदाशिव बोल बम बोलो बम बम बम।
आउनको लागि कञ्चन आमा समूहबाट समाजसेवी श्री शारदा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गुरु पूर्णिमादेखि आज सुरुवात पहिलो दिन जो यस लक्ष्मण घाटदेखि काँवरमा जल उठाई परुवा परमेश्वर बोलबम धाम मन्दिरमा जानको लागि यहाँ आउनुभएका सम्पूर्ण तीर्थालु भक्तजनहरू, सर्वप्रथम त मैले बोलबमको आवाजले यहाँहरू सम्पूर्णलाई अभिवादन टक्राउन चाहन्छु। बोलबम। आदरणीय यस तीर्थ पैदल र गाडीमा यात्रा गर्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि, यसमा जुन नेतृत्व गरेर यस टोलीलाई लिएर हिँड्नुहुने आदरणीय यस मन्दिरका गुरुजन र सबैको मैले आफूले अलिकति परिचय नपाएको हुँदा आदरणीय यहाँ उपस्थित सम्पूर्ण भक्तजन महानुभावहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र विगत लामो समयदेखि यस सालडन्डीमा यो बोलबम धामको तीर्थयात्रुहरू जो गुरु पूर्णिमादेखि सुरु भएर गुरु पूर्णिमाको अर्को दिन यहाँ जो हामीलाई माया गरेर हाम्रो सानो सत्कारलाई उहाँहरूले त्यसलाई ठुलो मानेर यहाँ उपस्थित जुन अस्तव्यस्त बसाइमा पनि यहाँहरूले सहज मानेर यस ठाउँमा उपस्थित भएर घाम पानी नभनेर हामीलाई एउटा यो अवसर दिनुभएको छ। यो अवसरको लागि यहाँहरूप्रति यो सालडन्डीवासीको तर्फदेखि म हार्दिक आभार र यस सुख दुःखको बसाइमा जो भोक प्यासले आफ्नो धर्म संस्कृतिलाई बोलबमको एउटा हाम्रो धार्मिक तीर्थस्थल जो परलोहा परमेश्वर बोलबम धाममा जो सञ्चालन गरी आउनुभएको छ, यसमा जो निरन्तरता सबैको यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई यस सालझन्डीको बसाइमा दुःख सुखसँग जो उपस्थित हुनुभएको छ, जो दुःख सुखको बसाइमा बस्नुभएको छ र यस अमूल्य समय हामीलाई पनि एउटा थोरै धर्म संस्कृतिप्रति अग्रसर गराउने यो जमर्को यहाँहरूले गर्नुभएको छ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई स्वागत गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। बोलबम।
कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ।
को हरिहर भगवानको, समस्त बोलबम यात्रीहरूको, सालझन्डीवासी श्रद्धालुहरूको। ईश्वर छोडी कहाँ कुन देवता खोज्ने, घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने। जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर, आमा बाबा रोए भने व्यर्थै हुन्छ तर। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा। छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आफू भोकै प्यासै बसी अमृत चुसाउनेलाई, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, एक्लै भए बुढा बुढी सन्तानकै माझ, एक्लै भए बुढा बुढी सन्तानकै माझ। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा। खाँदा छाती चुस्दा घिन लागेन हिजो, जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्न पनि लाग्छ आज झिझो, एकै वचन बोल्न पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई, हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई। कलियुगको यही हो कि धर्म, बुढा बुढी रुँदैछन् घर घरमा, बुढा बुढी रुँदैछन् घर घरमा।
जय जय
शिवजीको जय जय।
शिवजी की जय
भोलेको जय जय शिवजीको जय जय।
भोले की जय जय शिवजी की जय जय।
भोलेको जय जय शिवजीको जय जय। भोलेको जय जय शिवजीको जय जय।
जय शिवजी को जय जय।
भोलेको जय जय शिवजीको जय जय।
भोले को जय जय शिवजी को जय जय।
पार्वती पति शिवजीको जय जय।
पार्वती पति शिवजी को जय जय।
को जय जय शिवजीको जय जय।
भोले को जय जय शिवजी को जय जय।
भोलेको जय जय शिवजीको जय जय।
भोले को जय जय शिवजी को जय जय।
सबैले गाउनुहुनेछ। भोलेको जय जय शिवजीको जय जय।
भोले को जय जय शिवजी को जय जय।
भोलेको जय जय शिवजीको जय जय।
भोले को जय जय शिवजी को जय जय।
रूपन्देही जिल्ला कालिका नगर 11 बुटोलबाट सुरुमा सानो गाडीको लागि भनेर भनिएको छ। सैना महिना 1 रानी बगियाबाट चालकको रूपमा हुनुहुन्छ ज्ञानेश्वर घिमिरे, जो सवारी साधन सहसंयोजक पनि हुनुहुन्छ। लु 2 6 7412 कार गुरुहरूको लागि ओसार पसारको लागि भनेर प्रदान गर्नुभएको छ र जसका सवारी धनी हुनुहुन्छ लक्ष्मण प्रसाद पौडेल, उहाँ यस यात्रामा आउनु भएको छैन र यो सम्मान पत्र ग्रहण गर्नको लागि ज्ञानेश्वर घिमिरेजीलाई हार्दिक अनुरोध गर्दछु। लु 1 6 4672 नम्बर जुन साउन्ड सिस्टमको लागि गाडी दिनुभएको छ निशुल्क, जसका सवारी धनी प्लस चालक स्वयं आफै हुनुहुन्छ मिन प्रसाद भण्डारीज्यूलाई सम्मान पत्रको लागि म हार्दिक अनुरोध गर्दछु। हामीलाई गाडी सौजन्य गर्नुभएको छ। गाडी नम्बर 2145 रहेको छ। श्याम प्रसाद पङ्गेनी झारबैलाबाट हुनुहुन्छ। उहाँलाई पनि सम्मानको लागि ज्ञान मञ्चमा निमन्त्रणा गर्दछु। 2858 नम्बरको स्कर्पियो चालक तिलक पाण्डेजीलाई पनि सम्मान पत्र लिनको लागि म हार्दिक अनुरोध गर्दछु। रूपन्देही जिल्ला बुटोल कालिकानगर 11बाट यो हाम्रो लक्ष्मण घाटको यात्रालाई निशुल्क लु 1 7365 नम्बरको बस सहयोग गर्नुहुने सवारी धनी श्री नारायण प्रसाद पाठकजी राजनजी हुनुहुन्छ। उहाँलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यदि उहाँ यहाँ हुनुहुन्न भने चालक आशिक खानलाई सम्मान पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। दुई बुटोलबाट हुनुहुन्छ। लु 1 6982 सवारी साधन दिई हामीलाई सहयोग गर्नुहुने संस्कृति साकार भावनी हुनुहुन्छ, जसका चालक माधव बस्याल हुनुहुन्छ। उहाँलाई सम्मानको लागि ज्ञान मञ्चमा निम्त्याउँछु। त्यसै गरी सैना मैना मुर्गियाबाट हुनुहुन्छ। लु 1 8566 नम्बरको बस हामीलाई सहयोग गर्नुभएको छ, जसका सवारी धनी हुनुहुन्छ श्री रामकृष्ण विष्ट।
र उहाँका चालक हुनुहुन्छ आत्माराम पाण्डेज्यू, रानीबगिया निवासी हुनुहुन्छ। उहाँलाई पनि सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरानो बसबागबाट हुनुहुन्छ, जसले हामीलाई लु 1 7021 नम्बरको बस उपलब्ध गराउनुहुने सवारी धनी टिका प्रसाद श्रेष्ठ हुनुहुन्छ र सोही गाडीका चालक श्री सुभाष गौतमज्यूलाई सम्मान पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपन्देही बुटोल 11 देवीनगरबाट हुनुहुन्छ लु 1 5736 नम्बरको बस हामीलाई सहयोग गर्नु भएको छ। सवारी धनी हुनुहुन्छ तथा आफै सवारी चालक पनि हुनुहुन्छ उहाँ महेश गैरेज्यू, उहाँलाई सम्मान पत्रको लागि अगाडि ज्ञान मञ्चमा निम्ताउँछु। अब पनि हामी शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहन्छौँ। सैनामैना नगरपालिका वडा नम्बर 10 जनप्रतिनिधि तथा कार्यपालिका सदस्य कल्पना कुँवरज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आज मलाई यो यात्रीहरूलाई र बोलबम धाममा आउनुभएका सम्पूर्ण भक्तजनहरूलाई देख्दा निकै नै खुसी लागेको छ, किनभने सैनामैना नगरपालिकामा हाम्रो यो ऐतिहासिक बोलबम धाम भएकोले म मनैदेखि सम्पूर्ण सैनामैना नगरवासीलाई धन्यवाद दिन चाहन्छु। मलाई अति नै खुसी लागेको छ, हामीले यो बोलबम धाममा वर्षको एकचोटि हामीले वर्षको एकचोटि भए पनि भगवान्लाई सम्झिन त हामी दिनदिनै सम्झिरहेका छौँ भगवान्लाई। विशेष गरी यो बोलबम धामले हामीलाई निकै नै प्रोत्साहनसहित हामीलाई यो मन्दिरमा गएर हामीले भगवान्लाई सम्झिने विशेष दिन हामी साउन 1 गतेदेखि हामीले सुरु गरेका छौँ। आज मलाई निकै नै खुसी लागेको छ, हामीले यो बोलबम यात्रीहरूलाई यहाँ सालझन्डीमा लिएर यो थोरै समय हजुरहरूलाई यहाँ बस्नको लागि हामीले निकै नै पहिलेदेखि नै हामीले बोलबम यात्रीहरूलाई सहयोग गर्नुपर्छ। हामीले सालझन्डीमा केही छिन भए पनि बसालेर हामीले उहाँहरूले भजन कीर्तन र उहाँहरूले धर्म गरेको यो एउटा ऐतिहासिक धर्मलाई बिउजाउने कार्यक्रम लिएर आउनुहुन्छ र यहाँ सालझन्डीवासीहरूलाई नै झकझगाउने काम गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खाना दिनुभयो, यो कार्यक्रमको लागि हल दिनुभयो, उहाँहरूको लागि भनेर हामी सम्मान कार्यक्रम जोड्दैछौँ। पत्र ग्रहण गरिदिनु हुनको लागि कञ्चन आमा समूहलाई म ज्ञान मञ्चमा निम्त्याउँछु। सिंहदर्जा सामुदायिक वन उपभोक्ता समूह रहेको छ, उहाँलाई पनि सम्मान पत्रको लागि अगाडि निम्त्याउँछु। सिंहदर्जा सामुदायिक वन उपभोक्ता समूहलाई, सालझन्डी सामुदायिक वनलाई पनि अनुरोध गर्दछु। सालझन्डी सामुदायिक वन सम्मान पत्रको लागि मञ्चमा आइदिनु होला। पत्र ग्रहणको लागि पशुपति आमा समूहलाई ज्ञान मञ्चमा निम्त्याउँछु। लागि गाडी सौजन्य गर्नुहुने श्याम प्रसाद पङ्गेनीलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म ज्ञान मञ्चमा निम्त्याउँछु। श्याम प्रसाद पङ्गेनी सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। सालझन्डी 10 निवासी वडा सदस्य कल्पना कुँवरज्यूबाट यो बोलबम धामको लागि भनेर रु 1055 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मानको लागि ज्ञान मनमा गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सैना महिना वडा नम्बर 10 सालझन्डी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका आदरणीय व्यक्तित्वहरूले अतुलनीय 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 योगदान गर्नुभएकोले उहाँहरूको उत्तरोत्तर प्रगति र आगामी दिनहरूमा पनि यस्तै आत्मीयता, सदाशयता र आफ्नोपनको साथमा यी सहयोगी हातहरू र यी उदार मनहरू सधैँ बोलबम यात्रीहरूलाई स्वागत गर्नलाई तत्पर रहनेछन् भन्ने पूर्ण विश्वासको साथमा सालझन्डी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष परमादरणीय श्री नारायण प्रसाद पन्तजीलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुनको लागि आचार्य विष्णु गेवालीजीलाई हार्दिक अनुरोध गर्दछु। रामनामी लगाउने जिम्मा मलाई नै दिनुभएको छ भोले बाबाले। ताली बजाइदिनुहोस् जोरदार जोरदार जोरदार। भोले बाबाले सबैको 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 कल्याण गर्नुहुनेछ। सैना महिना 10 निवासी भीमकुमारी छन्तेल ज्यूबाट रु 510 अर्पण गर्नुभएको हुँदा अगाडि आएर प्रसाद टीका दिनुहोला जोडले। र
यही समापन गर्नुपर्ने भएको छ। त्यसैले यो दिवाकालीन कार्यक्रम समापन गरिदिनु हुनको लागि यात्रा संयोजक साथै यसै कार्यक्रमका अध्यक्ष अर्जुन धमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ ज्ञान मञ्चमा विराजमान हुनुभएका गुरुजनहरू र अन्य विशिष्ट व्यक्तित्वहरू, अब हामी हाम्रो श्रावणी जलार्पण कार्यक्रम शुभारम्भ भइसकेको छ। आजदेखि हामी जलार्पणको कार्यक्रम शुभारम्भ गर्छौँ र यहाँहरूलाई विशेष गरेर म सालझन्डीवासीहरूलाई के भन्न चाहन्छु भने हाम्रो अरू तीनटा यात्राहरू बाँकी नै छन्। यसै गरी हामी पनि नाच्दै गाउँदै रमाउँदै यी यात्राहरूमा सहभागी हुनको लागि म हार्दिक हार्दिक निमन्त्रणा गर्दै आजको यस दिवा मञ्चीय कार्यक्रम समापन भएको घोषणा गर्दछु। बोल बम, बोल बम, बोल बम।
विश्वनाथ नारायण ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हर हर महादेव, हर हर भगवान।
ओम नमः शिवाय, ओम नमः शिवाय। पार्वती बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम। पौरा परमेश्वर बोल बम भगवान को जय, उमापति महादेव को
जय।
दृष्टाय नमः, रुद्राय नमः, कालाय नमः, कलविकराय नमः, बलविकराय नमः, बालाय नमः, बलप्रदाय नमः, सर्वभूतदमनाय नमः। ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो बम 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 भोले शंकर।
हर